नेपालको एउटा राष्ट्रियता जलाइरहेछ। राष्ट्रियता जलायो त ठिकै छ, एउटा कुरा मैले माने। ए त छेत्री बाहुन शरणार्थी यहाँ त्यहाँ अरे भाग होइन, यस्तो देश छोडेर भाग भनेर यस्तो प्रश्नहरू आइरहेछ, जातीय विभेद आइरहेछ होइन। त्यो जातीय विभेद आउँदाखेरि के हामी चुप लागेर बस्नु? ए तामाङले बोलो भनेर म चाहिँ ए तामाङलाई यो राम्रो कार्य गरिस् भनेर सपोर्ट गर्नु, चाहे मेरो बाउले बोलो भने पनि नि म मेरो बाउलाई बाँकी राख्दिनँ क्या। किनभने नि एउटा नेपाली भएपछि एउटा सम्पूर्णलाई समेटेर बोल्नुपर्छ के, छेत्री बाहुन दलित राई लिम्बू तामाङ मतवाली मङ्गोल यो केही पनि होइन क्या, सबैजना समान हो क्या। हामी नेपाली हो, हामीले सलोट गर्नुपर्छ सबजनालाई, किनकि हामीलाई कसैले मङ्गोल भनेर हामीलाई चिन्दैन क्या। वास्तवमा भन्यो भने हामीलाई आर्यनै भनेर मात्रै होइन क्या, हामीलाई त नेपाली भनेर चिन्छ, वीर गोर्खाली भनेर चिन्छ। यो राष्ट्रियता हामीले गुमाउनु हुँदैन क्या। एउटा नेपालको झन्डा त जलायो जलायो, त्यो त ठिक छ। अरे मङ्गोल भने अब मान्छेले भन्छ ल अब छेत्री बाहुन चुतिया यताउता यहाँ चोर रे देश छोड भाग भनेर हुन्छ। एउटा व्यक्तिगतलाई गाली गरोस् क्या, केपी ओलीलाई गाली गरोस् क्या, तोकेर गाली गरोस् क्या व्यक्तिलाई, तैँले गलत गर्दैछस् है भनेर भन्न पाउँछ क्या। तर सारा छेत्री बाहुनलाई गाली गरेर आज जसले चाहिँ यो आज छेत्री बाहुनलाई यस्तो गाली गरेको नाना थरी विभिन्न किसिमको त्यो आवाज उठाउँदाखेरि जसले सपोर्ट गरिरहेछ नि, म त्यसलाई भन्न चाहन्छु, यदि कुनै दिन कुनै छेत्रीले मङ्गोलियनलाई तिमीहरू शरणार्थी हो, तिमीहरू देश छोडेर भाग भनेर आवाज उठायो भने त्यतिखेर म सहन सक्दिनँ क्या। र म यति भन्न सक्छु, यति भन्न चाहन्छु, छातीमा हात राखेर भन्नुहोस्, यदि त्यो दिन के तपाईँले सहनुहुन्छ? तपाईँ छेत्री भएर तपाईँले सहनुहुन्छ? तपाईँ मङ्गोलियन भएर के सहनुहुन्छ? हुँदैन नि। त्यसैले गर्दाखेरि कसैलाई प्रश्न गरिरहेको छ भने त्यो प्रश्न होइन राम्रो छैन। ल कसैलाई मैले प्रश्न गरेँ, नराम्रो प्रश्न गरेँ, तर त्यो प्रश्न मलाई रिप्लाई भयो भने त्यो बेला मैले उत्तर दिन पनि सक्नुपर्छ क्या। त्यो हो क्या। यहाँ मङ्गोलियनको कुरा भइरहेछ होइन, एउटा जातीय विरुद्धको द्वन्द्व चाहिँ निकाल्नु खोजिरहेछ, के यस्तो गरेर देश विकास हुन्छ? त्यो भिडियो हेरेँ मैले, ढाका टोपीलाई लात्तीले हानिरहेछ यार। कुन चाहिँ मङ्गोलियनले ढाका टोपी लगाएको छैन? ढाका टोपी भनेको के हो? गोर्खालीको शिर हो, नेपालीको शिर हो। त्यो ढाका टोपीलाई लात्तीले हानिरहेछ, तर पनि मान्छे सपोर्ट गर्ने मान्छेहरू छन्, त्यस्तालाई पनि सपोर्ट गर्ने मान्छेहरू छन्। म भन्दिनँ मलाई सपोर्ट गर्नुहोस्, चाहे मेरो पनि काम गलत होला, मेरो कुरा गलत होला, प्रश्नहरू गलत होला, हुन्छ, मान्छेबाट गल्ती हुन्छ, तर मान्छेले वैयात गल्ती गर्नु हुँदैन क्या होइन। एउटा व्यक्तिलाई टोकेर होइन, ल मानौ केपी ओलीले भ्रष्टाचारी गर्यो होइन, कुनै व्यक्तिले भ्रष्टाचारी गर्यो भने उसलाई व्यक्तिगत तोकेर भन्न होइन, किन बाहुनले गर्यो, छेत्रीले गर्यो, भोलि भन्दैला मङ्गोलनले चाहिँ भ्रष्टाचार गर्यो, देश छोडेर भाग भनिदियो भने हामीलाई कति असर पर्छ। त्यसैले कसैलाई पनि नराम्रो होइन, कसैलाई पनि नराम्रो भन्छ भने त्यो कसैले सहनु हुँदैन क्या। नेपाल आमालाई हामीले जोगाउनु पर्छ के। त्यो अस्ति मैले होइन अब धेरैले प्रश्न म माथि उठाइसकेको थिएँ क्या, धेरैले प्रश्न म माथि उठाएँ क्या। केपी ओलीले त्यो होइन नेपालको नक्सामाथि के खाँदाखेरि के हेरेर बसिस् त्यसको बारेमा बोल रे होइन, विभिन्न किसिम बोल होइन, यस्ता प्रश्नहरू म माथि आयो होला। मैले त्यो कुरा सुनिनँ, किनकि सबै मान्छेसँग प्रशस्त इनफ मनी हुँदैन होइन, मसँग थिएन, मसँग डाटा थिएन त्योसँग होइन, मसँग के थिएन, मैले नोटिस सुन्न पाइनँ र सबैले त्यो नोटिस सुन्छै भन्ने छैन क्या। तपाईँहरूलाई पनि अब अहिलेको जुन यो झन्डा जलाएको काण्ड पनि कतिपय मान्छेहरूलाई थाहा छैन क्या, तर तँलाई किन थाहा भएन भनेर प्रश्न गरौँ, त्यो एउटा पागलपना हो क्या। हो, यदि अहिले मैले गरेको भए सायद मैले अस्ति सुरुमा इन्डियाले नेपालको झन्डा जलाएको थियो, त्यो बेला छ्यास छ्यास्ती पुरा सेयरका सेयर आयो, त्यो बेला मैले सुरुचोटि प्रहार गरेको। मेरो इतिहासमा गएर हेर्नुहोस्, मेरो प्रोफाइलमा गएर हेर्नुहोस्, मैले प्रहार गरेको धेरै दिन भएको छैन। जब मैले इन्डियाले नेपालको झन्डा जलाएको बेला त्यहाँदेखि मैले बोल्न सुरु गरेको हो, त्यहाँबाट मैले सुरुवात गरेको हो। तपाईँले हेर्न सक्नुहुन्छ, पहिला म बोल्थेँ, दुई चार शब्दहरू बोल्थेँ, न त कसैले सेयर गर्थ्यो न कसैले लाइक नै ठोक्थ्यो। ए बाबा मैले बोलेर पनि हुन्थ्यो त होइन, मान्छेको एउटा समस्या हुन्छ नि त होइन। तर मैले जुन इन्डियाको बारेमा बोलेँ, लाखौँ नेपालीहरूले चाहिँ एकदम आवाज एकदम सही भनेर उठाउनु भयो होइन, धेरै सपोर्ट गर्नुभयो। इन्डियनहरूले गाली गर्दा त्यसको उत्तर प्रत्युत्तर दिन पनि एकदम नेपालीहरू जागरुक थिए। तर म यो भन्छु क्या, इन्डियाले होइन, यदि विदेशीले नेपाली झन्डा चलायो भने त्यसमा मात्रै म नेपाली हो भनेर जागरुक हुने होइन। नेपालीले पनि नेपालको राष्ट्रियता जलाउँछ भने त्यसलाई पनि घाँटी न्याक्न तयार हुनुपर्छ, चाहे बाउले जलाओस्। त्यो हो नेपाली भनेको, त्यो हो गोर्खाली भनेको। दुनियाँले त्यो विदेशीले मात्रै गाली गर्दा हुँदैन के, विदेशीले गाली गर्यो भनेर त्यसलाई मात्रै गाली गरेर हुँदैन क्या।
यदि देशभित्रै कसैले अपमान गर्छ भने त्यसलाई छोड्नु हुँदैन। मैले हो सुनिनँ हैन, केपी ओलीले जुन त्यो नक्सामा के काटेर खाएको कुरा मैले देखिनँ, त्यो बेला मैले बोल्न सकिनँ। म माफ चाहन्छु, बिन्ती छ तपाईँहरूलाई हैन, म भन्न चाहन्छु मैले सुनिनँ, यदि मैले अहिले गरेर देखाओस्, म केपी ओली त के र दुनियाँको कोही पनि मान्छे म चिन्दिनँ क्या, किनकि म पनि आफै वाइल्ड छु क्या, म पनि आफ्नोमा छ क्या। दुनियाँले थुकेर के भयो मलाई, दुनियाँले थुकोस् तर मेरो आत्माले कहिले नथुकोस् हैन, सही छ क्या। र जसले मलाई प्रश्नहरू गरिरहेछ केपी ओलीले के खाएको बेला चाहिँ किन यो गरिनस्, त्यसलाई म प्रश्न गर्न चाहन्छु। बिन्ती छ नेपाली दाजुभाइ दिदीबहिनी, तपाईँ पनि नेपाली हो, तपाईँ पनि नेपाली हो, तपाईँ पनि गोर्खाली हो। केपी ओलीले भ्रष्ट गरेको, केपी ओलीले नेपाललाई लात हानेको तपाईँलाई थाहा छ त, किन बोल्नु भएन? प्रश्न तपाईँलाई म गर्न चाहन्छु, तपाईँले आफैले आफूलाई प्रश्न गर्नुहोस्, त्यो बेला किन बोल्नु भएन, किन चुप लागेर बस्नुहोस् भयो? के तपाईँ नेपाली होइन? तपाईँ नेपाली होइन? I know very well, don't teach me. I know very well, so that don't teach me. Okay, you are teaching me like a teacher, but I want to say you, why you silent? Why not speak? Give me answer. त्यसैले गर्दा म त्यो भन्न चाहन्छु क्या। होला मान्छेबाट गल्ती हुन्छ होइन, तर के हुन्छ भन्दाखेरि एउटा नेपाली भइसकेपछि म मात्रै नेपाली हो के दोर्जेले चाहिँ बोल्छ, दोर्जे चाहिँ हो बोल्नुपर्छ, दोर्जेले मात्रै बोल्छ भनेर हुन्छ? नेपाली कति छन् होइन? लाखौँ करोडौँ 3 करोड नेपालीमा म दोर्जे मात्रै छुइनँ क्या। यदि कसैले भ्रष्ट गर्दैछ, यदि कसैले अत्याचार गर्दैछ भने त्यसको विरुद्ध सबैले बोल्न पाउँछ, सबैले अधिकार छ, मनमा गुम्सेको कुरा बोल्न पाउँछ क्या। नेपाली हो नि त, नेपालीपन राख्नु पर्यो क्या। छातीमा हात राखेर म भन्न सक्छु क्या, मेरो अगाडि मेरो जुन अहिले मैले थाहा पाएको भए म त्यो कुरामा गर्ने थिएँ, तर जुन मैले इन्डियालाई गरेको प्रहारमा पनि कुनै नेपालीहरूले मलाई केपी ओलीले के काटेको प्रश्नहरू गरेन। त्यो बेला सायद मैले भन्ने थिएँ होला, 2 महिना अगाडिको कुरा, त्यो बेला मैले सायद त्यो बार टपिकमा बोल्ने थिएँ होला, तर मलाई थाहा नहुनु पाउँछ। सबै मान्छेको हातमा इन्टरनेट हुँदैन, सबै मान्छेको हातमा चाहिँ डाटा हुँदैन। यो कुरा मान्छेले बुझ्नुपर्छ क्या, बुझ्नुपर्छ क्या। म त्यही भन्न चाहन्छु क्या। होला मान्छेहरूबाट कमी कमजोरी हुन्छ, गल्ती हुन्छ, तर गल्ती पनि यस्तो नहोस् के आज नेपाल आमालाई रेप गरिरहेछ, तपाईहरुलाई थाहा छ। नेपाल आमालाई जसले रेप गर्दाखेरि चुप लागेर हेर्ने मान्छेले, म प्रश्न गर्न चाहन्छु, बिचरा ती निर्मला बहिनी जस्ता लाखौं चेलीबेटीहरूले ज्यान गुमाएको छन्, अकालमै मृत्यु भएको छ, उनीहरूको लागि आवाज कसले उठाइदिने? विडम्बना लाग्छ मलाई, त्यो सम्झिँदाखेरि मन पोलेर आउँछ। तपाईँ पनि एक नेपाली हो, म पनि एक नेपाली हो। कसैले मङ्गोलियनलाई औँला ठड्याएर भन्छ कुनै छेत्रीले भने त्यतिखेर म सहन सक्दिनँ, किनकि मलाई भन, व्यक्तिगत तोकेर भन, म एक्सेप्ट गर्न तयार छु, म सहन सक्छु। तर सारा मङ्गोलियनलाई समेटेर कसैले प्रश्न गर्छ भने त्यतिखेर म सहन सक्दिनँ। र जुन आवाज उठिरहेछ, जसले चाहिँ आज म मङ्गोलियन भनेर ढाका टोपीलाई लात्ती हानिराखेको छ, नेपालको राष्ट्रियता जलाइरहेको छ, तपाईहरू आज चुप लागेर बस्नुहुन्छ भने नि भोलि अर्कोले त्यो व्यवहार गर्नु कुनै ठुलो कुरा लाग्दैन होला। म माथि प्रश्न चिन्हहरू बढी आयो, धेरै आयो, तर म तपाईहरूलाई भन्छु, जसले मलाई प्रश्न गर्नु भएको छ, तपाईहरूले आफूले आफूलाई एकचोटि प्रश्न गर्नुहोस् न, के तपाईँ नेपाली होइन? के तपाईँ इन्डियन हो? तपाईँ के चाइनिज हो? यदि तपाईँ नेपाली हो भने नेपालको माया गर्नु तपाईँको पनि अधिकार छ, तपाईँको बोल्ने अधिकार छ, तपाईँ बोल्नुहोस्, कसैले छेक्दैन, कसैले रोक्दैन, तपाईँलाई सम्मान गर्छ। त्यसैले पहिला आफूले नेपाल आमालाई बचाउनु पर्यो, इज्जत गर्नु पर्यो। त्यही नेपाली नागरिकता बोकेर, त्यही नेपाली राष्ट्रियता बोकेर आज जति पनि मान्छेहरू भइरहेको छन्, जति पनि हिँडिरहेछन्, त्यही विदेश देश विदेश गइरहेछन्, घुमिरहेछन्, तर त्यही राष्ट्रियतालाई जलाउनु त राम्रो भएन नि। त्यही ढाका टोपीले चिनिएको वीर गोर्खालीको शिर, त्यही ढाका टोपीलाई लात्ती हान्नु त भएन नि, हैन? मलाई दुःख लाग्छ, मान्छेले भन्छन् होला, प्रश्नमाथि प्रश्न गर्छन्, तर म के भन्छु भने नि, 3 करोड नेपाली मध्येमा दोर्जे मात्रै छैन बोल्ने, लाखौं नेपालीहरू छन्, लाखौंले बोल्न सक्छन्, लाखौंले आवाज उठाउन सक्छ, र त्यतिखेर तपाईँहरूले आवाज उठाउन सक्नुहुन्छ क्या। त्यो हो क्या, हैन? एउटा नेपाली भइसकेपछि त्यो हो क्या, हैन? एउटा राष्ट्रियता जल्दैछ, त्यसमा चाहिँ चुप लागेर बस्ने, अनि ए तामाङले बोलेको हो यार, म तामाङलाई चाहिँ सपोर्ट गर्छु भनेर हुँदैन क्या। मान्छे रियालिटीमा जानु पर्यो क्या, सपनाको त्यो संसारमा घुमेर हुँदैन क्या, रियल लाइफमा जानु पर्यो क्या। भोलिको दिनमा कति इफेक्ट हुन्छ भन्ने कुरा त्यो सोच्नु पर्यो क्या। म त्यो प्रश्न गर्न चाहन्छु के तपाईँहरूलाई, किनकि मान्छेहरू भएर एउटा सही तरिकाले हिँड्नुपर्छ हैन। होला सबैको चित्त त कसले बुझाउन सक्छ र हैन। एमिनेम जस्तो ऱ्याप गड आएर ऱ्याप हान्यो भने पनि सायद उसलाई डिस गर्ने पनि कति हुन्छन्, कसैले सक्दैन। र म आफूले आफूलाई मलाई चाहिँ राम्रो कमेन्ट गर्नुहोस् म कहिल्यै भन्दिनँ हैन, राम्रो कमेन्ट गर्नुहोस् भनेर म कहिले पनि भन्दिनँ। तपाईँले आफ्नो प्रतिक्रिया राख्न पाउनुहुन्छ, तर कुनै जाति विभेद द्वन्द्व र आक्रोशमा फैलिएर कसैलाई भाँड्ने काम नगर्नुहोस् है। आज त्यही जातिभातीको कुराले गर्दा हाम्रो देश पछाडि परिरहेछ। घरि दलितलाई डाउन गर्ने, घरि छेत्री बाहुन र घरि मङ्गोलियन बिचको झडप हुने, यस्तो तरिकाले देश कहिले विकास हुन्छ? कहिले पनि हुँदैन। नेपाल आजभन्दा 40-50 वर्षको अगाडि कुरा गर्ने हो भने साउथ कोरियालाई नेपालले दिएको दान दिएको, साउथ कोरियामा भोकमरी लागेको थियो, आज त्यस्तो देशले विश्व हल्लाइरहेछ हैन। इकोनोमिकमा एकदम नम्बरमा आइरहेछ, टप 10 मा आइरहेछ नेपाल आज, तर गरिबको गरिब छ हैन। यही जातीय द्वन्द्व, एक आपसमा चाहिँ हेला होचो, लडाइँ, युद्ध, क्रान्ति, यसले गर्दा हो क्या, यसले गर्दा हो क्या, यो बुझ्नुपर्छ क्या। त्यसैले कहिले पनि नराम्रो गलत बाटो हिँड्दाखेरि तपाईँहरूले मलाई गाली गर्न सक्नुहुन्छ, नो प्रब्लम, गाली जसले गर्न पाउँछ, मलाई कुनै पनि ठुलो कुरा लाग्दैन क्या हैन। लाइफ भनेको एउटा लर्निङ पिरियड हो हैन। मैले सबै कुरा बुझेको हुन्छु भन्न सक्दिनँ, मैले कुनै PhD गरेको होइन, म एउटा साधारण जीवन लाइफ हैन, एउटा नर्मल, म एउटा साधारण दुःख परिवारहरूलाई, दुःख परिवारमा चाहिँ दुःखित परिवारमा चाहिँ म हुर्किएको व्यक्ति हो क्या। मलाई कुनै ठुलो कुरा लाग्दैन क्या हैन। कसैले मलाई सम्पत्तिको धाक दिन्छ, मलाई कुनै लोभ लालच छैन क्या। तर मान्छेको लाइफमा नि कसैले पनि मान्छेलाई के गरिरहेछ, यसले के बोलिरहेछ, कुरा के हो भन्ने कुरा बुझ्नुपर्छ क्या। आज त्यही विभिन्न किसिमको जातीय द्वन्द्व र राष्ट्रियता जलाएर हुँदैन। आज नेपाल भनेर यदि तपाईँहरूलाई कसैले सोध्यो भने तपाईँ कहाँको भनेर सोध्यो भने तपाईँले ओ म त सगरमाथाको देश, मेरो देश नेपाल, बुद्धको शान्ति देश भन्ने, अनि आज राष्ट्रियता जलाउँदा चाहिँ तपाईँहरू उतै सपोर्ट गर्ने, त्यो होइन। म तपाईँहरूले धेरै मलाई सपोर्ट गर्नुभएको छ, तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र जतिले मलाई त्यो जुन प्रश्न गर्नुभएको छ नि उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले प्रश्न गर्नु नै मेरो लागि ठुलो कुरा हो क्या होइन। प्रश्न गर्नु नै उहाँहरूको ठुलो कुरा हो। आएर गरिदिनु भयो, हेरिदिनु भयो, प्रश्न गर्नुभयो, तर म तपाईँहरूलाई नराम्रो भन्दिनँ, तपाईँहरूको प्रतिक्रिया हो। होला तपाईँहरूले पनि काहीँ कतै बुझ्दै जाँदा कमी कमजोरी भयो होला होइन, ममा पनि कमी कमजोरी हुन्छ, नहुने होइन। तर म यो भन्दिनँ कि पर्सेन्टेज हिसाबमा हेर्ने हो भने यदि मैले सायद कमै गल्ती गरेको छु होला, तर म यो भन्दिनँ। तर मैले आज उ गरेर एउटा मङ्गोलियनले आवाज उठायो भनेर म त्यतैकोमा लाग्ने होइन। भोलि छेत्री बाहुनले कसैले मङ्गोलियन चाहिँ शरणार्थी हो भनेर उठाउँदाखेरि त्यतिखेर पनि बोल्न सक्नु पर्यो क्या, त्यतिखेर पनि मैले चाहिँ बोल्न सक्नु पर्यो क्या। त्यतिखेर के त्यो उनीहरूले सहन सक्छ? सक्दैन नि। अहिले चुथुरपुथुर गरेर उफ्रिने तिनीहरू नै हो। त्यही भएर कसैलाई केही शब्द भन्दाखेरि कतिको छाती दुख्छ, कतिको चोट पर्छ, त्यो चोट आफूलाई पर्दा कस्तो हुन्छ है, त्यो चाहिँ फिल गर्नु पर्यो क्या होइन। अब कतिले बोलिरहेछन् त, बोल्नु न होइन। अब यसले यसको चाहिँ भ्यू बढ्यो, यहाँ त्यहाँ बढ्यो, सेयर बढ्यो, होइन नि, बोल्नु न। तपाईँहरूको बढ्दैन र? बढ्छ नि, किन बढ्दैन? नेपालीलाई कसले रोकेको छ? एउटा राष्ट्रताप्रति बोल्नु कसले छेकेको छ? कसले रोकेको छ? रोक्दैन क्या। त्यही हो क्या। हुन्छ मान्छेहरू होला आफ्नै आफ्नै तरिकाको हुन्छ क्या। त्यसै कारणले गर्दाखेरि होइन मैले पनि दुई शब्द बोल्ने हो, मेरो दुई शब्द होइन कतिलाई मन पर्ला कतिलाई नमन पर्ला, तर त्यो सपनाको लाइफमा होइन, रियालिटीमा चल्नुहोस्, रियालिटी जीवनमा चल्नुहोस्। के हुन्छ कसो हुन्छ, इन्डियाले झन्डा जलायो भनेर हे धोती मात्रै भनेर हुँदैन। नेपाली कसैले जलाउँदैछ अथवा कसै आफ्नै परिवारले जलाउँदैछ भने घाँटी न्याक्न पनि तयार हुनुपर्छ क्या। त्यो अरूलाई मात्रै होइन, अरूलाई मात्रै होइन, एउटा क्षमता हुनुपर्छ। आज भ्रष्टाचारीहरू, आज अत्याचारीहरू किन लुकेर बसिरहेछ? यो सबै किनकि आज हामीले जसले राष्ट्रियता जलाउँदैछ उसलाई सपोर्ट गर्छौँ, जिउ जिउ गर्छौँ। के त्यो नेतालाई सपोर्ट गर्ने मान्छे नहोला, उसको मान्छे नहोला? त्यसरी नै भ्रष्टाचार बढिरहेछ, अत्याचार बढिरहेछ। हो त्यसरी नै देश कहिले उँभो लाग्दैन। सत्य बोलौँ, दुई शब्द बोलौँ, सत्य बोलौँ, कसैको डर र भर कसैले नगरौँ। मर्नु त आखिर जीवनमा मान्छे एकचोटि मर्छ, जीवनमा एकचोटि जन्मन्छ, जीवनमा एकचोटि मर्छ, तर कहिले पनि कायर भएर नमर्ने क्या। यदि कसैले मलाई गोली हान्न तयार छ, I am ready to die, म हाँसी हाँसी तयार छु मर्नलाई, कुनै ठुलो कुरा लाग्दैन क्या। तर म मेरो नेपाल देशलाई र नेपालीलाई कहिले लात हान्दिनँ क्या। जो हृदयदेखि नै नेपाललाई सलाम गर्छ, जसले माया गर्छ, म उसलाई कहिले पनि म घृणा गर्दिनँ। जसले मलाई गाली गर्छ र उसलाई पनि म घृणा गर्दिनँ। गाली गर्न पाउँछ, उसले बुझेन होला, मेरो भाषा बुझेन होला, मेरो शब्द बुझेन होला, गाली गर्न पाउँछ। तर तपाईहरूले आफैले बुझ्ने प्रयास गर्नुहोस्। भोलिको दिनमा के हुन्छ, कस्तो हुन्छ, नेपाल कतातिर जाँदैछ भनेर त्यो हामीले बारम्बार सरकारलाई मात्रै टर्चरको टर्चर दिएर हुँदैन। पहिला जनता सचेत हुनु पर्यो, जनता सक्षम हुनु पर्यो, जनताले त्यसलाई छोड्नु भएन, त्यसलाई कारवाही गर्नुपर्छ भन्नु पर्यो। अनि नेतालाई घाँटी पक्रिनु मजा आउँछ क्या। अनि घाँटी पक्रिनु भन्दा पनि अनि मान्छेले कुरा सुन्छ क्या। दुईतर्फी हुनु पर्यो क्या कुरा, कसैलाई नसमेटिकन, दुइटैलाई कसैलाई छोड्ने होइन। त्यसैले गर्दाखेरि यदि कसैले गल्ती गरे, त्यो जातीय द्वन्द्व ल्याएर चाहिँ अब छेत्री बाहुन भनेपछि सबै चोर हुन्छ त? हुँदैन नि। रवि लामिछाने के मङ्गोलियन हो? अब मदन भण्डारी मङ्गोलियन हो? यस्ता व्यक्तिहरू कति कयौँ छन् त, होइन? त एउटा व्यक्तिलाई तोकेर भन्नुहोस् क्या, पर्सनल व्यक्तिलाई तोकेर भन्नुहोस् क्या। केपी ओलीले भ्रष्टाचारी गर्दैछ भने केपी ओलीलाई डाइरेक्ट गाली गर्नुहोस् के, नो प्रब्लम। तर एउटा जातीय द्वन्द्व भाँड्ने नगर्नुहोस्। अब भरे कसैले मङ्गोलियनलाई गाली गर्ला, है यो चाहिँ चोर हो भनेर भन्ला, शरणार्थी हो भन्ला, कुलमान घिसिङ के छेत्री बाहुन हो? होइन नि। यहाँ सबैको आवश्यकता पर्छ क्या, सबै व्यक्तिको आवश्यकता पर्छ क्या एउटा देश विकास हुनुलाई। एउटा पागलदेखि लिएर साइकोदेखि लिएर होइन, चोर डाकादेखि लिएर पुलिस, सबैको आवश्यकता छ के। आफ्नो आफ्नो भ्यालु हुन्छ के। तपाईँहरूलाई थाहा छैन होला तपाईँको भ्यालु, ए मेरो त छैन यार, मेरो लाइफ यस्तै हो ड्यामेज भन्न तपाईँहरूले। तर त्यो होइन, तपाईँहरूको भ्यालु तपाईँले देख्नु भएको छैन। तपाईँले निकाल्ने प्रयास गर्नुहोस्। कोसिस नै सबैभन्दा ठुलो कुरो जीवनको एउटा पाठ हो क्या। जब हो मलाई हिन्दी भाषा आउँदैन थियो, तर नेपालको झन्डा जलाएको छ, मैले नेपालीमा हाने भने इन्डियनले सुन्छ, इन्डियाभरि चाहिँ पुरा छाएन, गाली गरोस्, मलाई प्रब्लम भएन इन्डियाबाट गाली गर्नु, किनभने तर मेरो राष्ट्रियता जलाउँदैछ भने मैले बोलेको आवाज उनीहरूप्रति मैले पुर्याएँ नि त। हरेक नेपालीमा के नेपालमा हिन्दी बोल्ने मान्छे कम होला, तर किन बोल्दैनन्, किन चुप छन्? म नजान्ने भने प्रयास गर्छु क्या, म इङ्ग्लिस जान्दिनँ, बेला बेला अलिकति लाउँछु क्या, मान्छेहरू हाँस्लान् क्या, तर म यति भन्छु क्या, लाइफ is learning period है। कोही मान्छेले जीवनमा कहिले सिकेर सक्दैन क्या, जब मान्छे मर्ने बेलामा पनि सिक्ने प्रयास गरिरहेको हुन्छ। यो कुरा बुझ्नु पर्यो क्या, सबैको जित सचेत आउनु पर्यो क्या, हैन? दिमागमा चाहिँ ढक्कन खुल्नु पर्यो क्या, अनि मात्र हुन्छ देश विकास, अनि मात्र हुन्छ हाम्रो नयाँ नेपाल, हैन? हामीलाई दुनियाँले आज के भन्छ, वीर गोर्खाली भनेर चिनेको ठाउँमा अनि मंगोलमा भनेर छुट्टै, आज मंगोलले एउटा राज्य छुट्यायो, भोलि मधेसीले भन्ला मधेसी एउटा राज्य चाहियो, हैन? म मधेसी दाजुभाइ सबैलाई म रेस्पेक्ट गर्छु, नेपाली नागरिक त भइसकेपछि सबै नेपाली हो, हैन? हिमाल पहाड तर एकै नासको हो, तर कसैले राज्य माग्नु भएन। एउटा सानो देशलाई टुक्र्याएर धेरैवटा राज्य बनाएर हुनेवाला केही छैन, हैन? मान्छेले कत्रो कत्रो ठुलो ठुलो चाइना जस्तो त्यत्रो ठुल्ठुलो देश त विकास गरे भने हाम्रो नेपाल देश त सानो छ। साँच्ची मन लाएर सबैजना जुट्ने हो भने, हैन, कुनै ठुलो कुरा लाग्दैन के देश बन्नु। तर यस्तो भ्रष्टाचारी अत्याचारीहरूलाई हामीले घाँटी न्याक्नुपर्छ। आज एउटालाई चान्स देला, आज एउटालाई छुट देला, हैन, भोलि अर्कोलाई छुट देला, अनि देश कहिले बन्छ? अनि कसलाई चाहिँ कारवाही गर्नु भन्नु? अनि बलात्कारी खुल्लेम आम हिँडिरहेछ रोडतिर, अनि हामीले भन्छौँ, हामीले दुई चारजनाले भन्ला यसलाई चाहिँ कारवाही गर, अरे उनीहरूलाई सपोर्ट गर्ने मान्छे होला, उनीहरूकै फ्यामिलीले चुप लागेर बसिरहेछ। म त यो भन्छु, बलात्कारी जसले बलात्कार गर्छ, जसले अत्याचार गर्छ, जसले ज्यान मार्छ, आफ्नै परिवारले पनि रोक्ने छेक्ने होइन क्या, सिधै कुरो हो, फाँडी हानिदिने, बाल भएन, त्यो हुनु पर्यो क्या। माया दया हुन्छ, ठाउँमा हुन्छ, अपराधी आफ्नै परिवारले बचाएर राख्ने होइन, भोलि त्यसले अर्को अपराध गर्छ, त्यसले दोहोऱ्याउँछ, त्यसैले त्यसलाई कारवाही गर्नुपर्छ। यो सिस्टम हुनुपर्छ, अनि मात्र देश बन्छ। त्यत्तिकै हावातालमा देश यसरी बन्छ उसरी बन्छ, नेताले लुट्यो नेताले खायो भन्ने मात्रै होइन के, नेताले खाएकै छ नि, तर जनताले पनि खानु भएन नि त, होइन? जनता सचेत हुनु पर्यो नि त, अनि पो हुन्छ त। अझ संसार कहाँदेखि पुगिसक्यो होइन, यताउता गरेको छ, त्यही कुराहरू गर्यो, यहाँ त्यहाँ गर्यो, एउटा राष्ट्रको इज्जत ढाल्यो, ढाका टोपी शिरलाई नेपालीले लाउने जुन गोर्खालीको शिर ढाका भनेर कति नेपाली आमा होइन, कति नेपाली आमाहरूले त्यही ढाकाको साडी लाएर डकमक्क होइन बसिरहेको छन्, आफ्नो स्वदेशता, आफ्नो जुन राष्ट्रको जुन त्यसलाई इज्जत जोगाइरहनु भएको छ, त्यो सबैलाई लात हान्नु भनेको के गर्नु हो त? राम्रो कुरा हो होइन नि? त्यस्तोलाई छोड्ने होइन। म आजै पनि भन्छु, भोलि पनि भन्छु र जहिले भन्ने छु, यदि कसले भ्रष्ट र अत्याचार गर्छ, जसले नेपाल आमाप्रति त्यसले चाहिँ रेप गर्छ, त्यसलाई छोड्ने होइन।